यहाँनिर देख्नुभएको छ एउटा झार छ के, त्यो झार छुने बित्तिकै चमक्क चम्किने खुम्चिने गर्छ। Don't touch me भन्छ कि झारले। कुन झार होला हेर्नु त, चिन्नुहोस् त ठ्याक्कै। त्यसपछि म तपाईँहरूलाई देखाउनेछु छुएर। यी छुने बित्तिकै चमक चमक चम्किहाल्छ, खुम्चिन्छ, लाज मान्छ के झार। साली कसको भेनाको भने जस्तै अब सालीले अब भेनाको लाज मान्छ नि, त्यस्तै। अब छु छु छु, यी हेर्नुहोस्, यी हेर्नुहोस् कस्तै खुम्चिन्छ। अब हेर्नु होला है, यस्तो छ पात, यी यस्तो खुम्चिन्छ। यी सालीले भेनालाई हेरेर साली लथ्रकै पर्छ नि त्यस्तै। हेर्नु त, यी यी अर्को यी यस्तो हुन्छ। यसले भन्छ अरे के don't touch me. अनि यसको झारको नाम के होला भन्नु त, ल हेर्नुहोस् है, यो झारको नाम के होला तपाईँले सुन्नुभएको छ होला। यी तन्नै छन् यो झार होइन, तर यो औषधिको गुण पनि हुन्छ अरे। तपाईँहरूले देख्नुभएको छ कि छैन? अचम्म झार के, यस्तो छुने बित्तिकै यो लातिल छुइरहेको छ बाबुले, तर खुम्चिरहेको छ कि यो। हेर्नुहोस् अब यसि ये कस्तो खुम्चिन्छ यी है। यस्तो झार तपाईँहरूको गाउँमा छ कि छैन कमेन्ट पनि गर्नुहोस् है। यदि छ भने ठिकै छ, तपाईँले हेर्नु भएको छ। यो प्रायः तराई भेगमा हुन्छ होइन, मैले पहाडमा चाहिँ मैले देखेको छैन, तराई आएर देखेँ, किताबमा चाहिँ सुनेको थिएँ यो के झार हो भनेर, तर आएर देख्यो। फुल पनि क्या दामी छ, यसलाई छुने बित्तिकै यस्तो खुम्चिन्छ, हेर्नुहोस् यसरी खुम्चिन्छ यसरी। यो झारको नाम चाहिँ लज्जापति पनि भन्छ, तपाईँले सुन्नुभएको होला। यसलाई don't touch me पनि भन्छन्, don't touch me, यदि टच गऱ्यो भने म लाजले भुट्टुकै भइहाल्छु है। यी हेर्नु त, जेठा जस्तो छ, जेठाजु के जेठाजु यस्तो छ के जा, छुने बित्तिकै यस्तो खुम्चिन्छ भने यसको औषधि गुण त धेरै हुन्छ अरे। यसको लज्जापट्टिको झारको कस्तो कस्तो खालको चाहिँ औषधि हुन्छ त्यो तपाईँहरूले सर्च गरेर हेर्नु होला। अहिले चाहिँ यस्तो कस्तो छुने बित्तिकै कसरी खुम्चिन्छ भन्ने एउटा यस्तो झार देखाएको हो। अब तपाईँको गाउँमा कस्तो हुन्छ भने हेर्न सक्नुहुन्छ। यी चारवटा पार्ट हुन्छन्, चारवटा पार्ट, त्यसपछि चारवटा, सब हरेकमा चारवटा पार्ट हुन्छन्। फुल चाहिँ यस्तो फुलेको हुन्छ, यी यस्तो फुलेको हुन्छ होइन। यो फुल चाहिँ खुम्चिँदैन, यो यसको यी फुल चाहिँ खुम्चिँदैन, तर पात भने सबै खुम्चिन्छ के लज्जापट्टि झारी। हेर्नुहोस्, पट्टि झारको यो जराहरू खनेर खाने भने धेरै औषधि गुण हुन्छ भन्थे होइन। ठ्याक्कै मैले भन्न सकेन, अब मैले सुनेको छु कतै अब पाइल्सको पनि हुन्छ अरे, अरू अरू जुन दिमागको भयो तिनी हरेक समस्याको समाधान गर्छ। यसको जराहरू खनेर खाएपछि हेर्न सक्नुहुन्छ यी लज्जापट्टि झार। नेपालमा हरेक ठाउँमा हरेक जडीबुटी छन्, तिनीहरूका हरेकको विशेषता छन्, तिनीहरूको हरेक गुणहरू छन्, हरेक औषधि पनि छन्, तर नेपालले केही पनि गर्न सकेको छैन, यसलाई मान्यता दिएको छैन। हेर्न सक्नुहुन्छ यी। तर जडीबुटीमा हामी धेरै पछि छौँ के, त्यो भएको कारणले पनि होला। यी फुल चाहिँ दामी फुलेको छ, छुने बित्तिकै चम्किन्छ। भिडियो कस्तो लाग्छ सक्दो सेयर गर्नुहोला होइन, कस्तो लाग्छ तपाईँले देख्नुभएको थिएन कमेन्ट चाहिँ अवश्य गर्नुहोला। फेरि पनि अर्को यस्तै खालको भिडियो लिएर आउँछु। Thanks for watching.